थाइल्यान्ड पुग्यो हामी आरामले। अब यहाँनिर वेटिङमा छौँ, गेट अगाडि बसिरहेको छौँ।
ठुलो छोरी ज्वाइँ आउनुभएछ। ए, अलिक सिधा गर्ने, अलिक सिधा हुने।
त्यो रिक्लाइन हुने।
ल।
त्यो चाहिँ के? ए ओइ ओइ।
यो कुर्सी भनेर बसेको थियो नि बुवा।
म भएन भनेर भएन भनेर म उता आउँछ भनेर निकालेको।
पहिला म भन्छु र यस्तो साह्रो लडेको हो कि कुर्सी। ए।
रामचन्द्रले लडाइदिएको।
होइन नि, रामचन्द्रले कस्तो साह्रो लडाइदिएको मलाई।
भएन भनेर
आमा, सजिलो छ?
मारिदिनु नि आमाले हेरेको।
आमाले हेर्छु भनेर हेर्ने त्यसको।
टिभी हेर्ने, टिभी हेर्ने।
यसको यहाँ छैन।
सुत्नु जाने।
अक्सिजन।
यहाँ सजिलो हुन्छ भनिरहेको त नि तपाईँलाई। यस्तो त्यसो सुत्ने।
यता चेन्ज गर्यो।
चेन्ज गरेको छैन।
उता हामी चेन्ज गर्नु भन्नु। आयो।
ओछ्याइदिनुपर्छ होला हौ, अनि शीतल हुन्छ होला क्या, तातो पोलो भनेर।
को रहेछ नि त्यस्तो। यहाँ मैले तन्ना ल्याउँ भनेर भनेको त त्यो
तन्ना होइन, उयो ओछ्याउनुपर्छ कि उता।
कति गर्नु हौ।
कोल्टे सुत्ने, कोल्टे कोल्टो सुत्ने।
आमा पहिलेको जस्तो सुत्नु पनि सक्दैन नि होला।
जिउ दुख्छ होला नि।
कोल्टे सुत्नु सक्छ कि सक्दैन? अहिले एकछिन अब उ गरेर लैजाउँ।
अग्लो।
अनि हजुर त कसरी सुत्छ आमा? सुत्ने हो।
लु, योभन्दा अझ अर्को।
एकछिन हो, एकछिन
ल सुत्नु। खुट्टा ए एउटा एउटा गर्नु बुढा।
यता यता सर्नु
उता उता सर, उता आफै सर। घुम्नु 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 घुम्नु
खुट्टा उता राख्नु त आमा, उता टाउकोतिर छाम्नु है,
परेन मलाई।
घुम्नु घुम्नु खुट्टा।
रङ ठोकिन्छ उता।
हौ, त्यसो गर्नु अप्ठ्यारो हुन्छ भने मान्छे अब यस्तो भित्तामा सुतायो भन्छ।
लु बिस्तारै लड्नु, बिस्तारै।
लु यता लड्नु
आमा पहिला सुतेपछि बिस्तारै लैजाऊ।
बिस्तारै लड्नु।
आया।
आइया भयो।
यो त अग्लो भएन।
लु, छोराछोरी सबैजना आएको बेलामा लु भन्नु त बस।
पसिनै पसिना भएको है अहिले।
राति निदाउनु भयो?
2 बजीसम्म।
त्यही त, म एकचोटि सुतिरहनु भएको क्या।
2 बजीसम्म निदाउनु भयो मजाले, अनि उठेर टोइलेट गर्नुभयो, टोइलेट आयो भनेर अनि टोइलेट।
ए, टोइलेट पनि गएर?
उसमा गरे नि, त्यो कुर्सीलाई हेरी।
ए, त्यसमै गर्नु हो?
कुर्सीमा गरेर मजाले गर्नुभयो टोइलेट। अनि त्यसपछि अनि
डाइपर लिनु लागि चाल पाएँ।
एकछिन सुत्नुभयो।
अनि चाहिँ पिसाब फेर्नु उठेँ उठेँ, आमा त्यही पोजिसनमा सुतिरहनु।
उठेर फेरि सुताउँदै उठाउँदै सुताउँदै।
अनि अहिले हेर्छु त्यस्तै पोजिसनमा सुत्दा त्यसरी पनि सुतिरहनु भयो त भनेको नि कतिचोटि।
हिजो बेलुका राति 4 बजी यतिकै यहीँ होइन त?
आफै उठ्नुभयो कि औषधि फेरि पनि।
यहीँ जुरुक उठ्नुहुन्छ
अहिले आफै जुरुक्क उठ्नु भएको?
जुरुक जुरुक उठ्नुहुन्छ। अघि चाहिँ आफै जुरुक्कै उठ्नुभयो नि, फेरि आजकल
छोराछोरी छेउमा आएपछि तागत पो आएछ त आमाको त है।
अनि अहिले चाहिँ उठ्नु खोज्नु भएको थियो, म हतार कुद्दै आउँछु अनि उठाउँछु। अघि बिहान कहाँ उठेर अनि दिसायो भन्नुभयो, एकछिन नउठ्नु भनेर कुर्सी लिनु गएको भरे त उठेर पर्सी पो राख्नु भएको रहेछ है।
त्यो झ्याल खोलिदिउँ।
उठ उठ भन्दा नभइरहेको। त्यस्तो दिन आए त हुन्थ्यो।
त्यस्तो भनेको अनुसार हुने भए त हामी त के के गर्थ्यौँ गर्थ्यौँ।
के गर्नु र लैलाई।
कसै कसैको हुन्छ त्यस्तो।
पानी खानु।
पवित्राको काइला मामा।
मेरो काइला मामा हिजो मामा र माइजू आउनु भएको थियो, अन्तरे गोकर्णको भयो।
गोकर्णको हिजो आउनु
उता पासीकोट फनकोट।
कान्छा मामा त फेरि हाम्रो फेभरेट साथी।
ए फेभरेट।
दिनै मणिबाबु भेट हुने। मान्छे माथिबाट देखेपछि नि यस्तो कराउँछ नि तल, छिटो कुद त्यो घरमै भन्छ।
हाम्रो कान्छा काकाले त नि यसो पो भन अरे अस्ति नै घर देखाउनु लग्यो अरे होइन। अनि त्यहाँबाट लु मलाई घर कति हो भन नि त भन भन, त्यो मान्छेले चाहिँ साँच्चै अब गफ त कस्तो राम्रो लाउनुहुन्छ नि त होइन। अनि लाउँदाखेरि त यो घर बिक्रीमा छ है भन भनेर, ल दाम चाहिँ अब राम्रो लाग्यो, भित्र त नहेरौँ, दाम चाहिँ कति भन्छ है भन भनेर 2 रुपियाँ भन भनेर क्या लास्टमा त।
पछाडिबाट पक्रिनुपर्छ होला।
बस्नै मान्दैन त्यो।
यता आउनु यता। Okay very good. ए खुट्टा उठाउनु, खुट्टा उठाउनु।
मेरो घरदेखिको यतापट्टिको हाम्रो फुच्चीको बाउले चाहिँ
पानी नआउँदा त बाहिर कुर्सी
मधेसमै हुनुहुन्छ। अब सोमबारतिर आउनुहुन्छ कि? भाइ पनि कान्छा उतै गएको छ।
कहिले
भयो निकै भयो आमा त।
बाउ त्यस्तो भएपछि गइहाल्नु भयो क्या?
होइन होइन,
अस्ति भर्खर आमा बुवा खसेर चाहिँ त्यो 14 दिनको गर्नु चाहिँ मधेसै पुग्नुभयो।
आमा
अनि फेरि
14 दिनको?
राख्ने बस्न।
ल उहाँ कुवाहरू आउनुभयो।
को को रहेछ? ठुलो मम्मी, ठुलो बाबा, माउ।
अहिले भरेर लाउने अब।
अब भोलि आउनु।
यहाँ।
तिमी आयो भने पनि हामी केही बिस्मत गर्दैनौँ भन्नु चाहिँ।
नआउँदा पनि। आउँदै गर्दै आएको दिन चाहिँ सिधै यहाँ आयौँ। अनि आमा अलि तगाडा पनि हुँदै हुनुहुन्छ।
अब तपाईँको भाइ
माइली छोरी पुरा सेवा दिँदैछ। हो नि, यो पनि
राधा हाम्रो पनि आयो नि।
मजा के हो?
हाम्रो पनि त्यो कार्ड आयो नि अहिले। अघि बिहान चाहिँ आएको थिएन।
होइन, अघि राति रातभरि नै आएन।
पछि आयो फेरि।
अघि भर्खरै।
लुगा फेरिदिनु नपर्छ।
त्यो चाहिँ ड्रायर।
हामीले सबै यहीँ जोडेर राखिरहेको यो पनि छिमछिममा सुकाइदिनुपर्छ नि के हो।
छुटिसक्यो उता कान्छीको त्यो छुट्याउनु बाँकी छ, उताको त नातिनी आउने भइसक्यो।
तर अहिले सम्झिन्छ, फेरि अहिले बिर्सिन्छ।
दोकानहरू बोजूको बहिनीको छोरी के? दोकान घरको।
अनि यता चाहिँ हाम्रो बाउहरू चाहिँ हाम्रो एउटै सन्तान अरे आमा।
जगरपुरको।
होइन, ऊ माझी माथि माझीहरू
र हाम्रो एउटै पऱ्यो।
अहिले त जुठो बार्छ।
जुठो बार्ने।
जुठो बार्ने पो रहेछ त होइन पहिला अब।
होइन, त्यो पनि अब हामीलाई थाहा नै थिएन। त्यही के अरे बसेको बडा बाउ दिङ्लातिर आउनुभयो नि त बसाइ।
ए।
बसाइ आउनु भएपछि चाहिँ बडा बाउले सबै हाम्रो सन्तान यस्तो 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 भनेर हुनु भएपछि चाहिँ त्यही दिङ्ला झर्नु भएपछि चाहिँ अनि
होइन, हाम्रो बाजेहरू हुँदासम्म चाहिँ बिहे बटुलमा यस्तै मरौ परौमा चाहिँ आइजाइ भइरहन्थ्यो अरे क्या। झरपुरे बसुङमा चाहिँ भर भर गएको हो लामी डाँडातिर है। झरपुरमा चाहिँ हो नि त सबै।
पहिला त झगरपुरमै थियो।
अँ, बस्नु त हाम्रो बाजेहरू चाहिँ।
हाम्रो बाबाहरू चाहिँ झगरपुरबाट मधेससिधै आउनुभएछ होइन। अब तपाईँहरूको चाहिँ यता दिङ्ला।
दिङ्लातिर।
रविन्द्र पनि त दिङ्ला गएको। उता।
अनि रविन्द्र हाम्रो त अनि चारजना बाजे हो हाम्रो। रबिनहरू कान्छाको नाति, हामी साइलाको। अनि यो ऊ छ नि रबिनको बाजे कान्छा, हाम्रो बाजे साइला, अनि अर्को चित्र भनेर उ गर्छ।
चिन्दैन, होइन, चित्र चिन्दैन।
गर्नु त। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। पहिले चाहिँ तान्ने, फुक्ने, पहिले फुक्ने भए लु यसरी हुन्छ। तान्ने तान्ने भए चाहिँ यस्तो। लु म गरिदिन्छु लु। हो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
यो कता चलाउने?
त्यो त
त्यो पर छ त पट्याएको।
स्यापै स्याप पसिना।
यसरी आइरहेको यसरी ढालेको अरे क्या सानो दाजुको मामाको छोरी अस्ति।
ए, अस्ति साली पनि हो नि। पहिलीपट्टि साली।
अड्किनेवाला रहेछ।
खुट्टा हलाएर।
बजाइदिनुहोस् जे होला परेको हामी बिहोरोलाई।
खुट्टा पनि हलाउनु पर्छ। अझै खाने भन्दा।
अघि पनि खानुभएको अघि।
रुमाल त ए।
आँप त फेभरेट हो नि त।
होइन, हामीले देख्दाखेरि त्यस्तो अब उनीहरूको उसमा कस्तो थियो के थियो।
मान्छेलाई अलिकति विलासिता हुने कुरो त्यस्तै हुन्छ।
कसैलाई नपाएर गाह्रो, पाएपछि नि मात्तिने नि।
होइन, त्यो अब विलासिता कसरी लिने भन्ने।
जय पशुपतिनाथ। जय गोरखनाथ पशुपति। जय हो पशुपतिनाथ की, पशुपतिनाथ की कल्याण गरोस्। हो पशुपतिनाथ की, पशुपतिले हामी सबैको कल्याण गरून्।
अहिले राम्रो हुँदै आउँदैछ।
ठिकै छ तिमीहरूलाई?
आयो दुईजना लड्कीहरू बल्ल पैसा कमाउनु भएको
यही व्यापारीहरू
काट्दै।
फेरि लिएर आएको। ल दाजुहरू दाजुहरू सन्चै छ?
अनि अघि बिहान बोलेको होइन दाजु र भाउजूसँग? अघि बिहान बोलेको क्या दाजु र भाउजूसँग?
हजुर।
अघि बिहान बोलेको होइन दाजु र भाउजूसँग?
ल ल ल।
अनि भाउजूले दिनै गर्नुहुन्छ, अनि दाजु खोजे खोजेको, अनि आज चाहिँ दाजुलाई बोल्नुलाई निकालेको, दाजु त केही त बोल्दैन।
बिहान भाउजूले गरे।
के गर्नु, सन्चै हुन्छ? ल राम्रोसँग खानु है। ल
काले हाम्रो काले र दाजु, हाम्रो काले र दाजुको
दुई शब्द बोलेर राखिहाल्यो मेरो छोरा चाहिँ।
तपाईँको दुई शब्द यहीँ टुङ्ग्याउनुहोस् भन।
ल ल ल ल। सम्झेकोमा धेरै
लुम्रीको चाहिँ के छ खबर? यसलाई
ल यस्तो हुन्छ नेपालको मर्निङ वाक भनेको, यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ।
हेर्नुहोस् गाइस, यसरी हिँड्नु पर्छ।
अनि पो
हाइकिङ भनेको यस्तै त हो नि।
हाइकिङ भनेको यस्तो त हो नि सबैतिर।
होइन, त्यो चर्र गरेर भने त अनि सागहरू खाएर केही राख्दैन।
खाँदैन बानेश्वरको
हिँड्ने ठाउँ बनाएर।
के गर्छस् त अब, हाम्रो नेपाल यस्तै छ। ल मर्निङ वाकको हाइकिङ यस्तै छ गाइज। ल फेरि हाम्रो मर्निङ वाक गर्ने बाटो यस्तो राम्रो पनि बनाएको छ। मर्निङ वाक गर्ने बाटो यस्तो पनि छ गाइज। यो गहिरो त सबै भरिसकेको छ त,
यता चाहिँ पक्की घरै ऊ यता सबै लाइनै सबै भऱ्यो।
सबै भरिसकेछ यस्तो। यो गहिरो त झिलिमिली भइहाल्छ नि अब।
अब फेरि यत्रो घर बन्यो, बाटो उसाने होइन, यत्रो घर बन्यो बाटो सरकारले बनाइदिन्छ, बेचेर भाडाले बस्ने।
यो पार्किङ एरियामा त चिया खान त्यो भइसकेछ।
चाहिँ अब आफै गर्नुपर्ने अनि व्यापार गर्ने छ मेरो बुवा थियो।
किरातेश्वर यो चाहिँ साकेला स्थान हो। यहाँ उधौली उभौलीमा चण्डी नाच्ने काम गर्दछ। यो किरातेश्वर,
आम्दानी पनि भयो नि, त्यो आम्दानी त्यही सरकारकै भयो।
यो किरातेश्वर चण्डी नाच्ने ठाउँ, साकेला स्थान, उधौली उभौली यहाँ यस्तो हुन्छ। युवाहरूलाई यसो जिमखाना बनाइदिएको छ, तनक तनुक तन्किने झुन्डिने गर्ने। अनि त्यो परको सेतो देखिएको चाहिँ गुरुङेश्वर अरे, गुरुङहरूले कुलपूजा गर्ने ठाउँ बनाइदिएको छ, त्यो ओगटेको छ। अनि त्यहाँ कुलपूजा गर्ने स्थान बनाइएको छ।
पर्छ।
गुरुङेश्वर अरे, यो गुरुङहरूको कुलपूजा गर्ने ठाउँ ओगटेर यहाँनिर यस्तो बनाएको छ।
पूजा नगरे पनि दर्शन गरेको भनेर।
हामी कुलपूजा गर्न यहाँ आउँछौँ बेला बेलामा।
ऊ आइहाल्यो नि अहिले।
ल किराँत याक्थुम चुम्लुङ अरे यो गोकर्णेश्वरभित्र बनाएको छ यस्तो।
एक ठाउँ कहाँ चाहिँ त्यो के अरे गुरुङले के पानी के के लेखेको थियो नि पानी खाने।
यहाँनिर असार महिनामा राति ठुलो पानी परेपछि मजाले खुलेछ काठमाडौँ, पर परसम्म देख्न सकिने। यो पल्लो भेगहरू चाहिँ हो उता धरहराको एरिया, मुख्य काठमाडौँको भाग। त हामी बुढा नीलकण्ठ एरिया यस्तो देखियो आजको मौसममा। आकाशमा बादल भए पनि भुइँ सफा छ। ल यो चाहिँ हाम्रो आरुबारी एरिया, परको गोकर्ण जङ्गल। यहाँदेखि हेर्दै गएपछि चाहिँ उतातिर
हामी यहाँ कपन गुम्बामा आइरहेको छु भन्नु। अनि त म त कहाँ हो?
त्यति कपन गुम्बाबाट हेर्देखि नै हाम्रो आरुबारी क्षेत्र।
ल गोकर्णेश्वरको उकालोमा यस्तो बाटो बनाएछ अब। यस्तो गरेछ। यो भोक लगाएर खायो भने पैसा खर्च हुन्छ नि त।
कालो कालो ढेँडो मिठै होला होइन?
म त लम्पसार परिसकेँ भाइ बहिनी हो यहाँ मुढा आमै आमै मेरो बहिनीहरू
काकालाई पनि मैले उ गरेको छुइनँ, भात खानु भयो, लगाउनु भयो।
लु बस्नु त्यहाँ बस घर। अनि दिदी?
हजुर।
यस्तै हो जिन्दगी।
नगर यहाँ मलाई यस्तो बाउला।
भक्ति दिदीको कुरा सुनाइदिएन अझै। भक्ति दिदीसँग बेला बेलामा बोल्छ।
हुँ हुँदा नि बेला बेला कुरा गर्थ्यौँ।
हाम्रो भक्ति त के के भन्छ भन्छ।
कुरा त कति आउँछ आउँछ दिदीलाई फेरि।
फेरि हाम्रो गङ्गा ए दिल्लीको छोरी पनि झन् त्यस्तो त्यस्तै गफै भइसक्यो।
ए मुना राम्रो मुना त भक्तिलाई
होइन, अर्को गङ्गा।
ए गङ्गा, गङ्गा पनि त्यस्तै हो।
गङ्गा पनि गङ्गा पनि गफी नै रहेछ भएछ।
ए भक्ति दिदी
कान्छा त गएको सिलिम अस्ति त
सिलिम हुँदाखेरि पनि अनुहार के अरे यो अलि राम्रो
कतिको झऱ्यो अहिले? हजुर? नाप्दा भएको छ? कति केजीको झऱ्यो?
नाप्दा भइरहेको छ।
अस्ति आउँदैन।
अस्ति 82।
अहिले
97बाट 82।
97 थियो?
97 हो।
अझै हिँड्दैछ कति, अझै म स्लिम बनाउँछु भन्छ भुँडी चाहिँ। त्यो भुँडी त जसरी स्लिम भयो, मेरो कस्तो भुँडी थियो।
भुँडी त पछि त्यति छिटो गर्दो रहेछ भुँडी त।
मामा चाहिँ के खाएर निको भयो?
ढोकातिर लाग्यो नछुने तिमीलाई।
जे होस् यति गरेर टोइलेट गए जानु सक्नु पनि ठुलो कुरा हो।
यस्तो
योभन्दा धेरै खोज्ने नै होइन।
अस्ति उताबाट ल्याउँदा भन्दा चाहिँ
धेरै भयो नि।
यति हुनु धेरै राम्रो।
पुरा हाम्रो साँपो जस्तो त्यो हावा नचल्ने ठाउँमा त।
त्यो चाहिँ पस्छ? त्यो पस्छ?
पर्छ नि, यो त नलाग्यो यो त नलाग्यो भए त म बर्बाद हुन्छ केटाकेटी, यो फोहोरै किनिदिइरहेको
ए।
माथि जग्गा किनेछु, त्यहीँ जानु पर्ला।
ल ल ल।
5 बजीदेखि
एकछिन यहाँ बस्ने कि भित्रै जाने?
मै ठाडो बस्नै सक्दिनँ।
सक्दिनँ है, जानु जानु।
मेरो कान्छी सम्झी र मेरो माइजूलाई देखाइदिएँ नि।
आमा त आमा बोल्दा
आमा त यतिको यतिको भए हुन्थ्यो। तपाईँ त आमाको छेउमा त धेरै राम्रो।
जानु पऱ्यो, पछि जाउँला न।
ल ल ल ल, बाई बाई गरौँ अब।